दर्शकबिन, नुवाकोट जिल्लाको साल्मे, भाल्चे, काउले, फिकुरी र मनकामना गाविसहरू मिलेर किस्पाङ गाउँपालिका बनेको हो। प्राकृतिक सुन्दरता र जैविक विविधताले भरिपूर्ण यस गाउँपालिकाको पूर्वमा रसुवा जिल्लाको उत्तरगया गाउँपालिका, पश्चिममा नुवाकोट जिल्लाकै म्यागाङ गाउँपालिका, उत्तरमा धादिङ जिल्लाको रुबी भ्याली गाउँपालिका र दक्षिणमा नुवाकोट जिल्लाकै विदुर नगरपालिका रहेको छ। घना जङ्गल, अन्तर्कर भिर पाखादेखि समथर खेतीयोग्य भूभाग समेत रहेका यस गाउँपालिकामा छ। तामाङ जातिको बहुमत भएका यस क्षेत्रमा बाहुन, छेत्री, घले, दलित समुदायको मिश्रित बस्ती भएको यस गाउँपालिकामा विविध भाषा, सांस्कृतिक रहन सहन रहेको छ। सामाजिक, सांस्कृतिक एवं प्राकृतिक रूपमा धनी रहेका यस गाउँपालिकाभित्र अद्भुतपूर्ण मनोरञ्जन हिमशृङ्खलाहरूको दृश्यावलोकन गर्न सकिने फिकुरी डाँडा र पर्यटकीय मनमोहक स्थलहरू भएको यस गाउँपालिकामा भाल्चे गोङ्गा भन्ज्याङ, रूपचेत सिङ्ला, गणेश हिमाल हुँदै गोर्खाको आरुघाट र रसुवाको सोमदाङ पर्यटकीय पदमार्ग समेत रहेको छ। आज हामी ठुलो भाल्चे हुँदै गोङ्गो डाँडा हुँदै ख्याङनेनसम्मको यात्रा गर्नेछौँ। ख्याङनेन नुवाकोटकै सिमानामा पर्ने रसुवाको एक रमणीय स्थल हो। यो स्थान हरियालीले ढकमक्क र अर्गानिक तत्त्वले भरिएको ठाउँ हो। यो स्थानमा हामी 8 दिनको बसाइ रहनेछ। तपाईहरूलाई अर्गानिक तत्त्वले भरेको यार्सा गुम्बा, न्युरो पहाडी, कालो पहा लगायत यहाँका रमणीय दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने छौँ। स्वदेश तथा विदेशमा रहनुभएका दर्शक महानुभावहरू, यदि तपाईँहरू अर्गानिक स्थल अथवा मनै लोभ्याउने सौन्दर्य दृश्यहरूको अवलोकन गर्न चाहनुहुन्छ भने बिट्टु भाइ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। हामी चाहिँ अहिले यात्रामा निस्किसकेको छौँ। मेरो चाहिँ बाइक यही हो, ब्लगर बाइक। पारिपट्टि जुन गाउँ देख्नु भएको छ त्योभन्दा माथि माथि त्यो माथि डाँडामा कटेर चाहिँ हामी पुग्नुपर्ने हुन्छ। ब्लग्स अब सुरु हुन्छ। क्यामेरा यो छ, गोप्रो 9, पुरै अफरोड हो। हेर्नुहोस् बाटो कस्तो छन्। तपाईँहरूले एकदम बाटो हेरिसकेपछि दङ पर्नुहुन्छ क्या, ओहो बाटो डेन्जर छ नि, डेन्जर। पुरै यात्रामा हिँड्दैछु र तपाईँले देख्न सक्नुहुन्छ रमाइलो रमाइलो गाउँ। आहा हा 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 हा, बिट्टु भाइ यसरी नै हो गाउँघर घुम्ने, अर्ग्यानिक भिडियोहरू बनाउने, तपाईँहरूले रमाइलो बनाउने त हो नि होइन। ल हेर्नुहोस् त पारीको गाउँ कस्तो देखिरहेछ, राम्रो छ? हजुरहरूलाई राम्रो लाग्छ छन् भने कमेन्ट गर्नु है। यस्तै अर्ग्यानिक भिडियो हेर्न चाहनुहुन्छ भने बिट्टु भाइ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु त ल। यो चाहिँ भाल्चे हो, भाल्चे, ठुलो भाल्चे। ओहो, बाइक जाँदैन कहाँबाट?
गोङ्गर नि हजुर।
गोङ्गा। ए बाटो बिग्रा रहेछ साथीहरू।
सानो
है बाटो चाहिँ त बिग्रेको रहेछ। अब चाहिँ हामी तलबाट जान्छु। यो माथिबाट रोड बनाउँदै रहेछ, हामी मुनिबाट आएको छौँ मित्रहरू। हेर्नुहोस् त गाउँ तल पनि रोड बनाएको रहेछ। ल हेर्नुहोस् त रोड बनाउँदै रहेछ, पिच रोड बनाउँदै रहेछ यहाँ।
भाल्चेको साथमा मिसिङमा पुरा माथि मिसिङमा क्या।
आमामामा, प्रोजेक्ट त ठुलै रहेछ ल। है ल सालमे, पारीको सालमे, यो चाहिँ चौर, दुम्बङ चौर। रोड चाहिँ अब पिच रोड बनाउँदैछ, त्यही भएर हो। यो रोड चाहिँ पारीसम्म बनाउने होइन त, पारीसम्म पिच रोड गर्दैछ है। त्यो रमाइलो ठाउँ ल है। तपाईँहरू पनि यस्तो दृश्य हेर्न चाहनुहुन्छ भने बिट्टु भाइ युट्युब च्यानलमा सब्सक्राइब गरेर जोडिराख्नु होला। हामी यस्तो यस्तो अर्ग्यानिक भिडियोहरू ल्याउँछु है बिट्टु भाइले।
अर्का
सालमे जान्छ तलपट्टि। अब माथि हामी चाहिँ माथि उकालो लाग्छौँ। अब हाम्रो यात्रा भनेको उकालो रहनेछ पुरै। ल हेर्नुहोस् त, हामी अब उकालो लाग्छौँ है लेकमा है। ल हेर्नुहोस् त उकालो,
ओह्राली ओह्राली।
बाटो यस्तो छ है, हेर्नुहोस् बाटो यस्तो बाटो है। ल हेर्नुहोस् त, आहा
खतरा डेन्जरस छ।
ल हेर्नुहोस्, ओइ आइट,
ओइ, ओइ, ओइ।
यो भित्ता पाखा हेर्नुहोस् त, पुरै मृग हिँड्ने ठाउँ, पुरै सालमेको वन हो यो। बाटो चाहिँ अलि यस्तो नै हो, तपाईँले देख्नु भएको छ होइन। मैले त्यही भएर यो बाइक लिएको हो। बाटो यस्तो यस्तो बाइकमा बाटोमा कुदाउनु पर्छन् भनेर। भिआर बाइकको हार्डफोर्ड कम्पनीको भिआर बाइक।
राम्रो हो नि आमामा एकदम।
ल
देख्नुमा अचम्म।
ल हेर्नुहोस् त, एकदम घना जङ्गल छ। हामी त्यस्तोमा राइडर गरिरहेको छौँ यात्रा। निगालो निगालो, योभन्दा माथि त धेरै छन् निगालोको वनहरू। फोङबोङ झर्नाको नजिक आइपुगेको छौँ, तर अहिले झर्ना झरिरहेको छैन, बर्खा मात्रै हो। दामी झर्नाको भ्युज तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ अफरोडमा ट्राभल गर्न मन लाग्छ कि लाग्दैन भन्नु है। त्यो पहाडमा चाहिँ मृगहरू आउँछ, बँदेलहरू आउँछ। तपाईँहरूले एकचोटि भ्रमण गर्नु चाहनुहुन्छ भने आउनु होला, भ्रमण गर्नुहोस्। यहाँबाट खुकुरी पुग्छ, सिङ्ला पुग्छ है। यस्तो ठाउँमा यता गोङ्गा डाँडा आइपुग्यो। ए गोङ्गा डाँडा होमस्टे छ है यता। ल हेर्नुहोस् त, this is Gonga डाँडा। ओए गोङ्गा डाँडा आइपुग्यो साथीहरू। यस्तो छ डाँडा, अनि होमस्टेहरू छ। यो यताबाट चाहिँ रसुवा पुग्छ, रसुवा।
आज हामीले तपाईँहरूलाई गोङ्गा डाँडासम्मको भ्लग्स प्रस्तुत गऱ्यौँ। आजको भ्लग्स तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को एपिसोडमा हामी तपाईँहरूलाई यार्सा गुम्बा, न्युरो, पहाडी भेगहरूमा पाउने कालो पाखा, वनमा पाइने च्याउ लगायत यहाँका विभिन्न दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। अर्को एपिसोड हेर्न चाहनुहुन्छ भने बिट्टु भाइ युट्युब च्यानलमा जोडिन भने नबिर्सिनुहोला।